दूरदर्शनको साथमा Asian pharmaceuticals private limited, Nepali बजारमा लोकप्रिय
Exide battery.
Sumire Tour and Travel.
City Express money transfer एकदम फास्ट, संसारको जुनसुकै ठाउँबाट सिधा तपाईँको हातमा।
फरक दृष्टि, आर्थिक कोण, यो हो दूरदर्शन। दैनिक दूरदर्शन हेरिरहनुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। कार्यक्रम सुरु गरौँ न्युज अफ the डेबाट।
कान्तिपुर ग्रुप र हिसानले आयोजना गरेको एडुफेयरको अवलोकन गर्न हजारौं विद्यार्थीहरू उपस्थित देखिन्छन्। भृकुटी मण्डप स्थित उक्त एडुफेयरमा विद्यार्थी मात्र नभएर उनीहरूका अभिभावकको पनि सहभागिता थियो। प्लस टू र ब्याचलरका लागि कुन कलेज राम्रो र कुन कलेजमा पढ्न उपयुक्त होला भनेर अलमल्ल परेका विद्यार्थीहरू र अभिभावकको लागि यो एडुफेयरले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। यसरी एडुफेयर आयोजना गर्न सुरु गरिएको 2 वर्ष भयो। गत वर्ष 2013मा पनि यसरी नै आयोजना गरिएको थियो। प्लस टू तर्फ बढी केन्द्रित भई आयोजना गरिएको यस एडुफेयर एसएलसी सकेर बचेका विद्यार्थीहरूको बढी सहभागिता थियो। हजारौं विद्यार्थीले अवलोकन गरिरहेको एडुफेयरमा दिन प्रतिदिन विद्यार्थीको संख्या बढ्दै गइरहेको छ। एउटै छानामुनि सम्पूर्ण प्रतिष्ठित शैक्षिक संस्थाहरूको विषयमा बुझ्न पाउनु आम विद्यार्थीको लागि खुसीको कुरा हो। प्रत्येक शैक्षिक संस्थाको स्टलमा खटिएका सम्बन्धित व्यक्तिहरूले शैक्षिक संस्था सम्बन्धित सम्पूर्ण जानकारीहरू दिइरहेका छन्। स्टलमा बसेर यसरी जानकारी दिँदा विद्यार्थी तथा अभिभावक खुसी हुने, विद्यार्थीहरूलाई थाहा नभएका कलेजको बारेमा जान्न पाउने र आफूलाई उपयुक्त कलेज र विषयको छनौट गर्न पाउने कुरा व्यक्त गर्छन् सम्पूर्ण स्टल मार्फत जानकारी दिइरहेका शैक्षिक संस्थाहरूका सम्बन्धित व्यक्तिहरू।
यो मेला गर्ने उद्देश्य भनेको त अब यो एकै ठाउँबाट चाहिँ नि अब शैक्षिक चाहिँ हाम्रो जति इन्फर्मेसन्सहरू छन्, यहाँ भएका कलेज युनिभर्सिटिजहरू आफूले के कस्तो प्रोग्रामहरू दिएका छन्, कस्तो विशेषताको प्रोग्रामहरू छ, त्यही चाहिँ नि अब जानकारी गराउने, एउटै ठाउँबाट जानकारी गराउनको लागि चाहिँ नि यो आयोजनाहरू गरिएको हो। स्टलमा हेरेर जाने एउटा भयो, हाम्रो आफ्नै प्रोग्रामलाई चाहिँ नि मन पराएर यहाँ आफ्नो चाहिँ नाम चाहिँ रेकर्ड गर्ने विद्यार्थीहरूको सङ्ख्या 500 जति पुगेको छ।
यहाँ आएर स्टुडेन्टहरू कति अब थाहा नहुने स्टुडेन्ट्सहरू हुन्छ, उहाँहरूको लागि हेल्प हुन्छ, काउन्सिलिङ हुन्छ। अब कतिपय स्टुडेन्टहरूलाई पढ्न मन हुँदा पनि नलेज हुँदैन के पढ्नुपर्ने भनेर, so we can help them.
यो एडुफेयरमा आफ्नो कलेजलाई सहभागी गराउनुको अर्थ एक प्रकारको कलेजको विज्ञापन पनि हो र साथै थाहा नभएका विद्यार्थीहरूलाई जानकारी प्रदान गर्नु हो। यो सम्पूर्ण विद्यार्थीको लागि सही शैक्षिक संस्था पहिचान गर्न पाउने अवसर हो। एउटै स्थानमा विभिन्न कलेज इन्स्टिच्युटको बारेमा राम्रोसँग जानकारी पाउनु साँच्चै नै आम विद्यार्थीको लागि महत्त्वपूर्ण कुरा रहेको कलेजको शिक्षकहरू यसरी प्रस्ट्याउँदै हुनुहुन्थ्यो।
फेयर गर्नु आवश्यक छ। मलाई पनि मेरो अनुभव के रह्यो भने विभिन्न शिक्षण संस्थाहरू एउटै छानामुनि आएर यसरी एजुकेसन फेयर गरिरहँदाखेरि चाहिँ कुन विषय पढ्ने, कुन विषयमा जाने भन्ने कुरा चाहिँ सहजै रूपमा गार्जेनले पनि र विद्यार्थीहरूले पनि आफूले लागेका कुराहरू सोध्न पाउने सरल हुँदो रहेछ भन्ने अनुभव रह्यो।
म्यानेजमेन्ट, सोसल साइन्स जस्ता विषयमा मात्र नभएर एयर होस्टेस ट्रेनिङ, कलात्मक सिप सम्बन्धी पढाइ हुने कलेजहरूको विषयमा पनि जानकारी दिइरहेको छ। हिसानद्वारा प्रदान गरिने छात्रवृत्तिको बारेमा पनि जानकारी दिइरहेको छ। यसकारण छात्रवृत्तिको लागि फारम भर्ने विद्यार्थीहरूको घुइँचो देखिन्छ। निशुल्क प्रवेश र सम्पूर्ण कलेजको जानकारी नै यस एडुफेयरको उपलब्धिमूलक कार्य हो। यस एडुफेयरमा भ्रमण गरिसकेपछि विद्यार्थीहरूलाई कलेज चाहनुपर्ने समस्याले पनि सताउने छैन। मेलाको पहिलो दिन नै 25,000 विद्यार्थीले अवलोकन गरेको हिसानको दावी छ। एडुफेयर आइतबारसम्म चल्नेछ। बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म चल्ने यस एडुफेयरमा शैक्षिक सामग्रीहरूको पनि स्टल राखिएको छ। यस एडुफेयरको भ्रमणपछि विद्यार्थीहरूले शैक्षिक संस्थाहरू चुनेर आफ्नो पढाइमा सफलता हासिल गर्नेछन्।
दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। तपाईँ दूरदर्शनको साथमा हुनुहुन्छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire Tour and Travel, Thamel, Kathmandu.
पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट Pre British Army Health Centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British Army and Singapore Police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, Pre British Army Health Centre Prali, Pasang Lamu Foundation, Dhumbarai, Kathmandu.
छालाको राम्रो हेरचाह भए मात्र छाला लामो समयसम्म जवान रहन्छ। यसका लागि हामीले दैनिक जीवनमा ध्यान दिनु साथै खानपान, सौन्दर्य प्रसाधन तथा उपचारमा केही समय खर्चिनु आवश्यक छ। छालालाई घाम, धुलो, धुवाँ आदिबाट बचाउन सस्ता कस्मेटिक्सबाट जोगिँदै वातावरण अनुकूल स्तरीय क्रिमको प्रयोग गर्नु लाभदायक हुन्छ। अहिले बजारमा थुप्रै किसिमका मल्टिनेसनल लेभलका क्रिमहरू पाइन्छ, तर सबै क्रिमहरू प्रभावकारी र गुणस्तरीय हुन्छ भन्ने हुँदैन। त्यसैले बुझेर मात्र खरिद गर्नुपर्छ। छालालाई घाम, धुलो, धुवाँ आदिबाट बचाउन सस्ता कस्मेटिक्सबाट जोगिँदै वातावरण अनुकूल स्तरीय क्रिमको प्रयोग गर्नु लाभदायक हुन्छ। चाया, पोतो र डन्डीफोर अहिले मानिसहरूको लागि निकै समस्याको रूपमा देखा परेको छ। त्यसैले प्रोग्रेसिभ हर्बल इन्डस्ट्रीले फेस गार्ड साबुनको सफलतापछि लामो समयको रिसर्च पश्चात फेस गार्ड व्हाइटनिङ क्रिम बजारमा ल्याएको छ। मलाई, केसर, एलोभेरा, चन्दन, मेवा जस्ता बहुगुणी तत्त्वहरूको मिश्रण गरी बनाइएको यो क्रिम चाया, पोतो र डन्डीफोर हटाउनको लागि एकदमै प्रभावकारी छ। फेस गार्ड व्हाइटनिङ क्रिमको नियमित प्रयोगले डन्डीफोरको दाग, कालो धब्बा, कम उमेरमा नै हुने चाउरीपनको समस्या हटाई अनुहारलाई सफा, चम्किलो र सेतो बनाउँछ। यो क्रिम विभिन्न जडीबुटीहरूको सम्मिश्रण गरी आयुर्वेदिक विधिबाट बनाएको हुनाले सबै किसिमको स्किनलाई सुट गर्छ। यस क्रिमलाई फेस गार्ड साबुनको प्रयोग पश्चात प्रयोग गर्ने गरेमा झनै राम्रो हुन्छ। आकर्षक प्याकेजिङमा उच्च गुणस्तरीय क्रिम स्वदेशमा नै उपलब्ध हुन्छ भने हामी किन आफ्नै स्वदेशी उत्पादन प्रयोग नगर्ने त? त्यसैले स्वदेशी उत्पादनमा गर्व गरी फेस गार्ड व्हाइटनिङ क्रिम नै सधैँ प्रयोग गरौँ।
सभ्यताको परिचय खानपान रहनसहन मात्र नभई सुसम्पन्न घर पनि हो।
स्पेसियस अनि कम्फर्टेबल पनि होस्।
मजबुत, किनकि बस्नलाई सुरक्षित होस्। आवश्यक पूर्वाधारहरूले सम्पन्न।
म चाहन्छु मेरो इन्भेस्टमेन्टको progress.
Peaceful and healthy environment. जीवनको पर्फेक्ट सेलिब्रेसनको लागि।
यी सबैको लागि एउटै ठाउँ,
सनराइज अपार्टमेन्ट्स।
हजुर, सनराइज होम्स र सनराइज टावरको सफलतापछि Sunrise Apartment, Heights of Elegance.
Height of elegance. Sunrise Apartments.
Hello, SBBR.
सबजना बस, सबजना। ए बस, भुइँमा भुइँमा भुइँमा। ओए ओए, सबजना बस, सबजना। डाकु बङ्गारा सिंह मेरो नाम। साथी हो, लुटो।
खोइ पैसा खोइ, कस्तो ब्याङ्क हो यो?
यो ब्याङ्क होइन दाइ,
के हो त यो?
यो त ट्रेनिङ इन्स्टिच्युट हो दाइ। हामी सबै ट्रेनी हो दाइ।
धोका धोका साथी हो, ब्याङ्क भनेर छिरेको त ट्रेनिङ इन्स्टिच्युट पो रहेछ। हिँड।
Nepal's first and only virtual banking training institute, SPBR. It's not a bank, it's SPBR. Phone 4498099.
उमेर ढल्किँदै जाँदा शरीरमा विभिन्न किसिमका समस्याहरू देखिन थाल्छ। ढाड कमर दुख्ने, हात खुट्टा कटकट खाने, मांसपेशी दुख्ने, जोर्नीहरू दुख्ने, आमबात, हड्डी खिइने, हिडडुल गर्न गाह्रो हुने, शरीर गलेर थकान महसुस हुने। यो समस्या वृद्ध वृद्धाहरूलाई मात्र नभई आम मानिसमा विकराल रूपमा देखिन थालेको छ। साधारणतया मानिसहरूले यस्तो दुखाइको पीडा कम गर्न विभिन्न खालको पेन किलर ट्याब्लेटहरू प्रयोग गर्ने गर्छन्, जसले दुखाइ तुरन्त कम गरेको महसुस हुन्छ। तर दीर्घकालीन रूपमा शरीरमा नकारात्मक असर पर्छ। शरीरको प्रमुख अङ्गहरू फोक्सो, मुटु, किडनी, लिभर, मस्तिष्कलाई असर गरी शरीरको मांसपेशी गल्ने, हड्डी खिइने जस्ता समस्याहरू झन बढी देखिन्छ। सबै प्रकारको दुखाइ सम्बन्धी समस्या जरैदेखि निको पार्न प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले पेन निल मालिस तेल बजारमा ल्याएको छ, जसमा स्वदेशमै पाइने यी बहुमूल्य जडीबुटीहरू अकरकाडा, धतुर, ल्वाङ, नीलगिरी, थाइमोल, रासना, निर्गुन्डी, पूर्णनुवा, एरन्ड, सलपर्ने, कष्टकारी लगायतका जडीबुटीहरूको तेल सही मात्रामा राखेर तयार पारिएको छ। यो पेन निल मालिस तेलले जुनसुकै दुखाइलाई पनि निको पार्ने कम्पनीको दावी छ। यो पेन निल मालिस तेल खरिद गर्दा मनी ब्याक ग्यारेन्टी कार्ड पनि पाउनुहुनेछ। यो तेल प्रयोग गर्न प्रोग्रेसिभ इन्टरनेसनलको कार्यालय कोटेश्वरमा सम्पर्क गर्नुहोला।
विश्रामपछि पुनः स्वागत छ। दर्शकबिन, अब कार्यक्रममा पालो भएको छ इस्यु अफ the day को। दर्शकबिन, यतिखेर नेपालको शिक्षा क्षेत्रमा विभिन्न किसिमका उतार चढाव देखिरहेका छन्। आखिर नेपालको शिक्षा क्षेत्रलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ त? यसै विषयमा केन्द्रित रही आज हामीले बौद्ध चिल्ड्रेन हेभेनका प्रधानाध्यापक ललित शर्माज्यूसँग केही कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। के छ यो स्कुलका बारेमा केही प्रकाश पारिदिनुहोस् न,
प्रश्नको लागि धन्यवाद।
र कहिलेदेखि यसको जन्म भयो र यसका कसरी यसले आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेको छ, यस विषयमा प्रकाश पारिदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद। यस विद्यालयको एउटा करिब 15 वर्ष जतिको इतिहास छ। यसलाई सञ्चालन गर्दाखेरि एकजना व्यक्तिले सञ्चालन गर्नुभएको थियो। केही समय पछाडि करिब 60 सालदेखि हामी केही साथीभाइ यसै शिक्षा क्षेत्रमा लागेका साथीभाइ मिलेर यस स्कुललाई अझै अगाडि बढाउनुपर्छ भन्ने मनसायले यसलाई हामीले सुरुवात गरियो। यो स्कुल यो बौद्ध क्षेत्रमा रहेका विशेष गरी यहाँका विद्यार्थीहरू र अभिभावकहरू, जुन अभिभावकहरू जसले ठुलो स्कुलमा पढाउन सक्ने क्षमता थिएन, उहाँहरूले कम शुल्कमा राम्रो पढाइ खोजिरहेको अवस्था थियो र यहाँको वस्तुस्थितिलाई बुझेर हामीले यस स्कुललाई स्थापना गरेर अगाडि बढाउने जमर्को गरेका थियौँ।
अहिले कति कक्षासम्म सञ्चालन भइरहेको छ त?
अहिले हाम्रो कक्षा नर्सरीदेखि कक्षा 10 सम्म सञ्चालन भइरहेको छ।
भनेपछि खास लक्षित समूह भनेको तपाईँको 4:4 होइन?
हाम्रो निश्चित त्यही नै हो।
अहिले विद्यार्थीको सङ्ख्या कति जति छ?
हामीसँग विद्यार्थी करिब 550 जति हाराहारीमा छन्।
भनेपछि विद्यालयको शैक्षिक स्तर अहिले कस्तो छ? धेरै स्कुलहरू खुल्ने बन्द हुने होइन, धेरैले त क्लास खाली राखेर पनि त्यत्तिकै पनि स्कुल सञ्चालन गरिराखेको अवस्था छ। यसलाई चाहिँ यहाँले कसरी एड्रेस गर्नुहुन्छ?
होइन, हामी जुन स्तरमा विद्यालय विद्यार्थीहरूलाई शिक्षाको आवश्यकता हो त्यही अनुसार हामीले लगिरहेका छौँ र हाम्रो सोच पनि एउटा यस क्षेत्रकै एउटा निश्चित रूपमा चाहिँ यस क्षेत्रकै असल विद्यालयको रूपमा, राम्रो विद्यालयको रूपमा हामीले स्थापित गर्दै लानुपर्छ भन्ने हिसाबले गरेका छौँ। र यहाँ हामीसँग सेक्सन पनि छ, विभिन्न क्लासहरूमा सेक्सन छ। नर्सरीदेखि कक्षा 10 सम्म नै हामीले सेक्सन गरेर पढाइराखेका छौँ र विद्यार्थीहरू पनि धेरै एउटै सेक्सनमा राखेर धेरै विद्यार्थीहरू पढाउँदाखेरि विद्यार्थीहरूले बुझ्न सक्दैनन्, समस्या पर्छ भनेर हामीले थोरै सङ्ख्यामा पनि हामीले सेक्सन विभाजन गरेर यसरी पढाउने व्यवस्था मिलाएका छौँ।
जस्तो भन्नुभयो भने अहिले नेपालमा विद्यालयहरू खुल्ने बन्द हुने र कयौँ विद्यालयहरू त आफ्नो कब्जामा राख्ने प्रवृत्ति पनि छ। यसलाई अब यसको निराकरण के हो र गरिब पोरेस्ट पोर विद्यार्थीलाई पढाउने विद्यालयलाई सरकारले कस्तो किसिमको इन्सेन्टिभ दिनुपर्छ?
अब यसमा भन्दाखेरि अब हामीले सरकारको मापदण्ड अनुसार त 10% निःशुल्क अध्यापन गराउने भन्ने हिसाबमा हामी लागिरहेका छौँ र हामीले त्यो दिइरहेका छौँ। तथापि हामीले त्यो बाहेक पनि पढ्न नसक्ने, पढाउन नसक्ने गार्जेनहरूको, अभिभावकहरूको हितलाई हेरेर, पक्षलाई हेरेर हामीले त्यस्ता विद्यार्थीहरूलाई पनि पढ्ने व्यवस्था मिलाएका छौँ, जसले गर्दाखेरि अहिले धेरै विद्यार्थीहरू, धेरै अभिभावकहरू हाम्रो विद्यालयमा पढ्न आउनको लागि निकै नै उत्साहित भएको हामीले पाएका छौँ।
जस्तो कैयौँ स्कुलहरूमा अझै पनि छ नि निकै दयनीय अवस्था छ र छाना पनि टिनको छानामा पढाइराखेको अवस्था छ। के चाहिँ स्कुललाई अपग्रेडिङ गर्नु, अलिकति स्तरीय बनाउनु भन्ने सरकारले भनिरहेका हुन्छ, तर जिउका त्यो छ त्यो समस्या। यो के फेरि प्राइभेट स्कुल भनेर चाहिँ पनि अगाडि बढिरहेको छ। यो व्यापारको निम्ति हो भन्ने धेरैको सोच छ। यसलाई चाहिँ यहाँले कसरी एड्रेस गर्नुहुन्छ?
हो, कतिपय हामीले देखिराखेका छौँ यस क्षेत्रमा लाग्ने धेरैजसो त नभनौँ, केही व्यक्तिहरू त्यस्ता गैर शैक्षिक व्यक्तिहरूले स्थापना गरेका विद्यालयहरू जुन एउटा व्यापारिक तरिकाले चाहिँ सञ्चालन गरेका छन्, अनुमति लिने, अनुमति लिँदा पनि त्यसको दायराहरू भित्र नराखिकन अनुमति पाएका छन्। त्यसले गर्दाखेरि अनुमति लिने अनि विद्यालय केही समय सञ्चालन गरेर त्यसलाई बिक्री गर्ने एउटा चाहिँ फाइदा खाएर बिक्री गर्ने परिपाटी पनि हामीले देखिरहेका छौँ। यो साँच्चै शिक्षाको लागि चाहिँ यो घातक कुरा हो, यो चाहिँ हुनु हुँदैन भन्ने लागेको छ।
अहिले शिक्षामा परिवर्तनको खाँचो छ, के छ तपाईँले चाहिँ अहिले तपाईँको स्कुललाई अलिकति शैक्षिक क्षेत्रमा गुणस्तरीय बनाउनको निम्ति कस्तो किसिमको पहल भइरहेको छ र विद्यार्थीलाई एक्स्ट्रा सेवा सुविधाहरू के के छ?
अब यसमा केही काम सुरु गरिसके पछाडि त हामीले त्यो काम त्यसको उद्देश्य पूर्ति गर्नको लागि हामीले अगाडि बढ्नै पर्ने हुन्छ। र नेपालको शैक्षिक स्थिति हेर्दाखेरि यहाँलाई पनि थाहा छ, निजी विद्यालयले धेरै राम्रो नतिजाहरू निकालेका छन् र अझै पनि निजी विद्यालयले मात्रै गरेर हुँदैन, सामुदायिक विद्यालयले पनि त्यही अनुसार जानुपर्ने हुन्छ र निजी विद्यालयका पनि कमी कमजोरीहरू छन्, त्यसमा चाहिँ हामी छैन भन्दैनौँ। के छ भने यसमा निजी विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूलाई तालिमको व्यवस्था छैन। तालिम नभए पनि निजी विद्यालयका शिक्षक शिक्षिकाहरूले आफ्नो मेहनत गरेर, रात दिन मेहनत गरेर उहाँहरूले पढाइरहनु भएको छ र अरू नयाँ तरिका बालमैत्री वातावरणमा पढाउने, अहिले अब मोन्टेसरी क्लासहरूको चर्चा चलिराखेको अवस्था छ, त्यतातिर पनि हामीले अलि व्यवस्थित तरिकाले लाने र एउटा प्राविधिक शिक्षाको व्यवस्था गर्न सक्यो भने शिक्षाको गुणस्तर बढ्छ जस्तो मलाई लाग्छ।
जस्तो अहिले स्कुलहरूमा अनहेल्दी कम्पिटिसन छ, तपाईँको चाहिँ फेरि कयौँ स्कुलले अर्को स्कुलमा फी तिरेको हुँदैन, अर्को स्कुलले ती विद्यार्थीलाई फेरि सजिलैसँग भर्ना गरिदिया हुन्छ। यसलाई चाहिँ कसरी निराकरण गर्नुपर्छ जस्तो लाग्छ?
विद्यालय सञ्चालन गर्ने सञ्चालकहरू ले बुझ्नुपर्ने कुरा हो र त्यसरी विद्यार्थी लिँदाखेरि उही आफूले एउटा विद्यार्थी लिँदाखेरि आफ्ना विद्यार्थी पनि दुईटा विद्यार्थी, चारवटा विद्यार्थी अन्त जान्छन् त्यसरी नै भनेर नसोचिदिँदा यो किसिमको चाहिँ प्रतिस्पर्धा भइराखेको छ। यो प्रतिस्पर्धालाई स्वच्छ प्रतिस्पर्धा भनिँदैन, यो चाहिँ हुनु हुँदैन र यसलाई चाहिँ विद्यालय आफूहरू मिलेर जस्तै एन प्याप्सनहरू छ, अलिकति त्यस किसिमका चाहिँ अरू अरू त्यस किसिमका अरू कोलेस्ट्रोलहरू छन् हैन, त्यस्ता किसिमका सङ्गठनहरूले चाहिँ यसलाई अलिकति व्यवस्थित गरेर लान सक्नुपर्छ।
अहिले तपाईँको के छ नयाँ किसिमको अहिले फीको पनि कुरा उठ्यो, फी बढाउने भन्ने कुरो होइन बिचमा चाहिँ?
फेरि चाहिँ त्यसलाई सीमित राखेको छ। कुनै पनि स्कुलमा एकरूपता छैन फीमा चाहिँ, तलमाथि निकै छ। कसैले चाहिँ धेरै पैसा लिइराखेको छ, कसैले चाहिँ निःशुल्क भर्ना गरिराखेको अवस्था छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
यसमा फीका आधारहरू त अहिले हाम्रो विद्यालयहरूलाई पनि विभिन्न श्रेणीमा क ख ग भनेर चाहिँ यसरी घसम्म राखेको छ। यसमा चाहिँ अलिकति अब भौतिक सुविधाहरू खोज्ने अभिभावकहरूको लागि त्यस्तै खालको स्कुलहरू छ जो पढाउन सामुदायिक विद्यालयमा पढाइ हुँदैन भनेर निजी विद्यालयमा अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ र त्यस्ता विद्यालयहरूमा पढाउन सक्ने क्षमता भएका सामान्य एउटा मजदुर, एउटा विभिन्न क्षेत्रमा एउटा थोरै पारिश्रमिक लिएर काम गरेका अभिभावकहरू पनि हुनुहुन्छ। त्यस्ता विद्यार्थीहरूको लागि उहाँहरूका बालबच्चाहरूको लागि पनि यस्ता विद्यालयहरू आवश्यक पर्छन् र निश्चित रूपमा त्यो चाहिँ शुल्कमा भिन्नता हुनु त सामान्य कुरा जस्तो भइसकेको छ। जबकि सरकारले एउटा नियन्त्रण गर्न खोजिराखेको छ, सरकारको नियन्त्रणमा त्यो अझै पनि पर्न सकेको छैन। बोल्नेवालाको चाहिँ जे गर्दा पनि हुन्छ, नबोल्नेहरूले चाहिँ बोल्न नसक्नेहरूले चाहिँ एउटा सामान्य शुल्कमा एकदम गुणस्तरीय शिक्षा दिए पनि सामान्य शुल्कमा चाहिँ उहाँहरूले पढाइरहनु भएको छ। उहाँहरूले दिने शिक्षा र ठुला विद्यालय बनाउँदाहरूले दिने शिक्षा पनि त्यही स्तरको हो। हामीले त्यसलाई चाहिँ एसएलसीको रिजल्ट हुँदाखेरि पनि हामीले आकलन गर्न सक्छौँ। हाम्रा विद्यार्थीहरू बाहिर गएर पढ्दाखेरि, कलेजहरूमा पढ्दाखेरि निकै राम्रा स्कुलहरूका विद्यार्थीहरूसँग पनि उनीहरू प्रतिस्पर्धा गरेर अगाडि आइरहेको अवस्था छ भने हामीले न्यूनतम शुल्कमा पनि राम्रो शिक्षा दिएका रहेछौँ भन्ने कुरो चाहिँ यो कुरो पुष्टि हुन्छ।
जस्तो तपाईँले आम अभिभावकलाई, यहाँ पढ्ने बालबालिकालाई के कसरी एड्रेस गर्नुहुन्छ आफ्ना यो स्कुलका बारेमा चाहिँ?
यसरी विद्यार्थी अब एउटा कुरा यहाँको विशेषता के छ भने यहाँलाई बताउँ कि यहाँ लामो समयदेखि, लामो समयभन्दा पनि कम्तीमा 20-25 वर्ष अध्यापन गरेका सञ्चालक साथीहरू पनि हुनुहुन्छ र शिक्षक शिक्षिकाहरू पनि 10 देखि 15 वर्षसम्म यसरी पढाइराखेका शिक्षक शिक्षिकाहरू अनुभवी, म सम्पूर्ण टिचरहरू तालिम प्राप्त हुनुहुन्छ भन्दिनँ, तर अनुभवको आधारमा चाहिँ उहाँहरूले एउटा तालिम प्राप्त गरेको शिक्षक बराबर उहाँहरूले गरिरहनु भएको छ र यहाँको अनुशासनदेखि लिएर यहाँको पढाइ, यहाँको निरन्तर लिने परीक्षाहरू, यहाँका मूल्याङ्कनको व्यवस्था, विद्यार्थी मूल्याङ्कनको व्यवस्था आदि इत्यादिले गर्दाखेरि चाहिँ यहाँका अभिभावक विद्यार्थीहरू खुसी भएर, सन्तुष्टि भएर यस विद्यालयमा अध्ययनको लागि आइरहनु भएको छ।
जस्तो आम अभिभावकलाई कसरी एड्रेस गर्नुहुन्छ?
अब यसले के देखाउँछ भने हामीले हाम्रो परिचय भनेको एउटा त एसएलसीको परीक्षा भयो, अर्को चाहिँ हाम्रा विद्यार्थीहरू यस विद्यालयमा पढेका विद्यार्थीहरू जुनसुकै ठाउँमा गएर पनि उनीहरू प्रतिस्पर्धामा अगाडि नै भएको हामीले पाएका छौँ र त्यसबाट चाहिँ हामीले विश्वास जित्न सकेका छौँ कि अभिभावकहरूलाई कि हाम्रा विद्यार्थीहरू अब्बल छन्, यो कुरामा चाहिँ हामी ढुक्क छौँ। त्यसकारण चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। हामीले यसरी चाहिँ हामी आफ्नो चाहिँ सम्पूर्ण समय, सम्पूर्ण लगानीहरू हामीले विद्यालयमा लगाएर हामीले चाहिँ तपाईँहरूको विद्यार्थीहरूलाई राम्रो बनाउने, यो देशको असल नागरिक बनाउने कुरामा हामी प्रतिबद्ध छौँ भनेर चाहिँ यसरी लागिरहेको अवस्था छ।
लगभग हामी अन्ततिर पनि आइसक्यौँ। आम विद्यार्थीलाई तपाईँसँग तपाईँको स्कुलमा अध्ययनरत विद्यार्थीहरूलाई निम्ति एक्स्ट्रा करिकुलम के के छ तपाईँहरू?
एक्स्ट्रा करिकुलमको हेर्दाखेरि नि विद्यालयमा अवश्य नै एक्स्ट्रा करिकुलम आवश्यक पर्छ, किनभने एउटा पाठ्य पुस्तकको भरमा मात्रै नभएर विभिन्न विद्यार्थीहरूलाई, विभिन्न इन्ट्रेस्ट राख्ने विद्यार्थीहरूलाई उनीहरूको दक्षता अनुसार, कौशलता अनुसार हामीले विभिन्न ठाउँहरूमा प्रतिस्पर्धाका लागि लाने एक्स्ट्रा एक्टिभिटिजहरू प्रशस्त मात्रामा हाम्रो खेल मैदान भएको कारणले गर्दाखेरि एक्स्ट्रा एक्टिभिटिजहरू पनि हामी बढी गराउने गर्दछौँ। र यस्तै कुराहरू जस्तै अब नृत्य भयो, गायन क्षेत्रमा भयो, खेलकुदका विविध क्षेत्रहरूमा र क्विज, हाजिरी जवाफ यस्ता कुराहरूमा पनि हामीले विद्यार्थीहरूलाई समान रूपमा हामीले इन्ट्रेस्टेड विद्यार्थीहरू भन्दा पनि उनीहरूलाई इन्ट्रेस्ट कसरी जगाउन सकिन्छ त्यो हिसाबले पनि इन्ट्रेस्ट जगाएर पनि हामीले उनीहरूलाई सहभागी गराउने प्रयत्न गरिराखेका छौँ र यो नै हाम्रो चाहिँ विशेषता पनि हो भन्नुपर्छ।
जस्तो आम अभिभावक लगायत चाहिँ विभिन्न विद्यालय र व्यवसायी सबैलाई चाहिँ यहाँले कसरी
आम विद्यालय आम विद्यार्थीको हकमा हेर्ने हो भने र अभिभावककै रूपमा पनि हेर्ने हो भने अभिभावकलाई पनि भन्नुपर्दाखेरि अभिभावकज्यूहरूले के नहेरिदिनुहोस् भने बाहिरी भौतिक कुराहरू चाहिँ पर्याप्त मात्रामा छ र त्यसमा भित्र पठन पाठन केही छैन भने त्यस्ता विद्यालयहरूले विद्यार्थी आफ तपाईँहरूका बालबालिकाहरूलाई राम्रो शिक्षा दिन्छन् भन्ने ग्यारेन्टी गर्न सकिँदैन। र बाहिर भौतिक अवस्थाहरू कमजोर देखिए पनि भित्रको पढाइ, शैक्षिक वातावरण, त्यहाँको अनुशासन, त्यहाँका शिक्षक शिक्षिकाहरूको चाहिँ मेहनत आदि हेरेर तपाईँहरूले यसरी भर्ना गर्नुभएको खण्डमा निश्चित रूपमा नै तपाईँहरूको बालबालिकाहरू भविष्यको लागि केही आफै केही गर्न सक्छन्। र त्यस्ता विद्यालयहरूलाई पनि म के भन्न चाहन्छु भने विद्यालयहरू जुन विभिन्न खालको चाहिँ एउटा भ्रम सिर्जना भएको छ निजी विद्यालयमा, अझ भन्नुपर्दाखेरि निजी विद्यालयहरू चाहिँ व्यापारिक हुन् भन्ने खालको चाहिँ कुराहरू आइराखेको छ। त्यस्ता कुराहरूमा चाहिँ एक त सरकारले पनि कडा निगरानी गर्नु पर्यो, अर्को कुरा सञ्चालक विद्यालय सञ्चालकहरूले पनि यस्ता कुरामा चाहिँ अलिकति विचार पुर्याएर आफ्नो विद्यालयहरू सञ्चालन गर्नुपर्छ भन्ने लागेको छ।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। यहाँले यस सगरमाथा टेलिभिजनको मार्फतबाट यहाँसम्म आएर मलाई पनि एउटा केही शब्दहरू राख्ने मौका दिनुभएकोमा सम्पूर्ण युनिटलाई म धन्यवाद दिन चाहन्छु।
हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।